जनकपुर चुरोट कारखाना जस्तै नियति दर्जनौं उद्योगहरूको छ। नेपाली श्रमिकहरूलाई मलेसियाको जंगल र अरबको खाडीमा निर्यात गरेर उनीहरूको रगत र पसिनाबाट यो देशलाई चलाउने नीति अवलम्बन जनताले विकल्प खोजिराखेका छन्। जनता स्वस्फूर्त रूपमा राजा आऊ देश बचाऊ भनिराखेका छन्। एउटा घोडाले तीनतिर फर्केको घोडाले तानेको रथले गति लिन सक्दैन। अब काङ्ग्रेस र कम्युनिस्टको पुच्छर समाएर होइन, केही व्यक्ति मन्त्री हुने अथवा मन्त्री पठाउने उद्देश्यका लागि होइन, राप्रपाकै नेतृत्वमा सरकार बनाउने दृढताका साथ हामी अघि बढ्नुपर्छ। खास गरी बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन सरकारहरूको अदूरदर्शिताको कारणले गर्दा नेपालका धेरै उद्योगहरू धराशयी हुन पुगे। रुग्ण भएका उद्योगहरू धराशयी भएका होइन, नाफामै चलेका उद्योगहरूलाई समेत निहित स्वार्थ परिपूर्ति गर्नको निमित्त तत्कालीन सरकारले कौडीका मोलमा उद्योगहरूलाई बेच्ने काम गरे। यहाँ म अघितिर देखिराखेको छु हाम्रो युसुफ साफीजी, जो केही वर्ष अगाडिसम्म जनकपुर चुरोट कारखानाको मजदुर हुनुहुन्थ्यो। त्यही जनकपुर चुरोट कारखाना हो जसले 46-47 सालसम्म उद्योग नाफामा गएर सरकारलाई वर्षको 42 करोड राजस्व बुझाउँदथ्यो। त्यो जनकपुर चुरोट कारखाना अहिले धराशयी भएको छ र त्यसको अवशेष खोज्नुपर्ने अवस्था आएको छ। प्रदेशको मुख्यमन्त्रीको निवास र कार्यालयको रूपमा जनकपुर चुरोट कारखाना परिणत भएको छ। जनकपुर चुरोट कारखाना जस्तै नियति दर्जनौं उद्योगहरूको छ। तत्कालीन सरकारले उद्योगहरूको निजीकरण गर्ने नाउँमा नाफामा चलेका उद्योगहरूलाई समेत कौडीको मूलमा बेचेर भ्रष्टाचार गर्ने काम गरे। त्यसपछि उद्योग व्यवसायहरू सञ्चालन गर्नको निमित्त उपयुक्त किसिमको राजनीतिक वातावरण तयार नहुँदा, गलत आर्थिक नीतिको कारणले गर्दा देशमा उद्योग व्यवसायको विकास हुन सकेन। हामीले ठुला ठुला नारा त दियौँ, तर लगानीको वातावरण तयार गर्न नसक्दा विदेशी लगानी पनि अत्यन्तै न्यून सङ्ख्यामा मात्रै आएको छ। स्वदेशी लगानीकर्ताहरू पनि त्रसित अवस्थामा छ। यो अवधिमा हाम्रै दक्षिण एसियाका मुलुकहरूमा विदेशी लगानी तीव्र गतिले बढिरहँदा, ती मुलुकहरूको औद्योगिकरण भइरहँदा हामी भने रमिते मात्र भएन, देशभित्र उद्योग धन्दा खोल्न नसक्ने अनि नेपाली श्रमिकहरूलाई मलेसियाको जंगल र अरबको खाडीमा चलाउने नीति अवलम्बन हामीले गर्यौं। यो गलत नीतिको कारणले गर्दा अहिले पनि रोजगारीको अभाव छ र भएको रोजगारी पनि सुरक्षित छैन। आजभन्दा 30-40 वर्ष अगाडि करिब 70-80% जनता कृषि पेसामा आश्रित थियो। कृषिले पूर्ण नभए पनि अर्ध रोजगारी दिइराखेकै थियो। तर समयकाल परिस्थिति अनुसार कृषिमा निर्भरता घट्दै गयो। अहिले करिब 30-35% मात्रै जनता कृषिमा आधारित छ। प्रत्येक वर्ष 4 लाख भन्दा बढी हाम्रो श्रम बजारमा युवाहरू रोजगारीको खोजीमा आउँछ। तर हाम्रो देशमा अहिले सङ्गठित क्षेत्रले वर्षको 40-50 हजार पनि रोजगारी दिन सक्दैन। अनि बाध्य भएर सामान्य जागिरको निमित्त नेपाली युवाहरूले विदेश पलायन हुनु बाहेक अर्को कुनै विकल्प छैन। यो देशका प्रमुख राजनैतिक दलहरू, त्यसमा केही मात्रामा हाम्रो पनि त्रुटि कमी कमजोरी होला, हाम्रो पनि जिम्मेवारी होला, तर मूल रूपमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीको असफलताको परिणाम, काङ्ग्रेस र कम्युनिस्टको अदूरदर्शी आर्थिक नीतिको परिणाम। अहिले काङ्ग्रेस र कम्युनिस्ट दुवैमा द्वैत आर्थिक चरित्र रहेको छ, द्वैत आर्थिक नीति रहेको छ। उहाँहरू आफूलाई साम्यवादी पार्टी भन्नुहुन्छ, साम्यवादी नीतिमा विश्वास गर्छु भन्नुहुन्छ, समाजवादमा विश्वास गर्छु भन्नुहुन्छ, तर आर्थिक नीति पुँजीवादी अवलम्बन गरिराख्नु भएको छ। यो द्वैत मानसिकताको परिणाम स्वरूप आज देशको अर्थतन्त्र कमजोर बन्दै गइराखेको छ। राजनीतिक अस्थिरताको कारणले गर्दा कोही विदेशी ठुलो लगानी नेपालमा गर्न तयार छैन। यो नेपालका राजनीतिक दलहरूको लागि मात्र होइन, श्रमिक सङ्गठनका निमित्त पनि ठुलो चुनौती हो। र आगामी दिनमा टुकोनले यो वास्तविकतालाई दृष्टिगत गर्दै नेपाली श्रम बजारको विस्तार गर्ने, उद्योग व्यवसाय स्थापित हुने अनुकूल वातावरण सिर्जना गर्ने र क्रमशः विदेशमा रहेका नेपाली श्रमिकहरूलाई, युवाहरूलाई देशभित्रै रोजगारीको अवसर सिर्जना गर्ने काममा महत्त्वपूर्ण योगदान पुर्याउन सक्नु पर्दछ। यस क्रममा निश्चय पनि तपाईहरूले आफ्नो सङ्गठनलाई विस्तार गर्दै जानुपर्दछ, बलियो बनाउँदै जानुपर्दछ। त्यस दिशातर्फ तपाईहरूको प्रयास अत्यन्तै सकारात्मक छ। यहाँ कतिवटा सङ्गठन राप्रपासँग आबद्ध छन्, कतिवटाको बीचमा एकता हुनुपर्छ भन्ने बारेमा चिन्ता नगर्नुहोस्। यहाँ नेतै पछि सङ्गठन खोल्न पाउने स्वतन्त्रता भएको अवस्थामा तपाईँले भोलि तिनटालाई जम्मा गरेर एउटा बनाउनुहुन्छ, फेरि अर्को एउटाले चौथा खोलिदिन्छ। यो कहिल्यै नसकिने चाहिँ एउटा अभ्यास हो। निश्चय पनि यदि इमान्दार भएर राप्रपासँग आबद्ध अन्य कुनै पनि सङ्गठनहरू, मजदुर सङ्गठनहरू क्रियाशील हुन चाहन्छन् भने तपाईँले आफूलाई उदारतापूर्वक प्रस्तुत गर्नुपर्दछ, सबैलाई समेट्ने नीति लिनुपर्दछ।
तर त्यो समेटिन नसकेको नाउँमा कसैले साइनबोर्ड र एउटा पसल खोलेको छ भन्ने नाउँमा आफूलाई गतिहीन नबनाउनुहोस्। आफ्नो सक्रियतालाई निरन्तर रूपमा कायम गर्नुहोस्। म आफ्नै तितो अनुभवबाट पनि यो म तपाईँलाई भनिराखेको छु। एकता राम्रो कुरा हो, एकता खराब चिज होइन, तर एकताको नाउँमा गतिहीनता र शून्यता त्योभन्दा ठुलो अपराध हुँदो रहेछ भन्ने म पीडा म आफै भोगिराखेको छु। आज देशभर राप्रपाको खोजी छ। काङ्ग्रेस कम्युनिस्ट असफल भइराखेका छन्। जनताले विकल्प खोजिराखेका छन्। जनता स्वस्फूर्त रूपमा राजा आऊ देश बचाऊ भनिराखेका छन्। हिन्दू राष्ट्र पुनर्स्थापना गर भनिराखेका छन्। तर हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मूल संवाद राप्रपा गतिहीन अवस्थामा छ। यसबारेमा म धेरै चर्चा परिचर्चा गर्न चाहन्न, किनभने अब चाँडै नै महाधिवेशन हुँदैछ। यति मात्र भन्न चाहन्छु कि तीनवटा घोडाले, तीनतिर फर्केको घोडाले तानेको रथले गति लिन सक्दैन। यो अवस्थाको अन्त्यका निमित्त नै यो एक वर्ष हामीले जतिसुकै पीडा भोगे तापनि अब चाँडोभन्दा चाँडो यसको अन्त्यका निमित्त हामीले महाधिवेशन गर्ने अठोट गरेका छौँ। महाधिवेशनबाट जो आउँछ हामीले एउटा सशक्त नेतृत्व छनौट गरेर पार्टीलाई हाँक्न सक्ने वातावरण बनाउनुपर्छ। अनुकूल वातावरण छ। अहिले देशको अवस्थालाई दृष्टिगत गर्दा काङ्ग्रेस कम्युनिस्ट असफल भइसकेका छन्। काङ्ग्रेस कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता राप्रपामा मात्रै छ। वैचारिक कारणले गर्दा वैचारिक रूपमा काङ्ग्रेस र कम्युनिस्ट मात्र होइन, अन्य कतिपय राजनीतिक दलहरू एउटै विचारधारा बोकेर हिँडेका छन्, असफल विचारधारा बोकेर हिँडेका छन्। वैचारिक रूपमा काङ्ग्रेस र कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता हामी मात्रै छ। काङ्ग्रेस असफल भएको अवस्थामा कम्युनिस्ट, कम्युनिस्ट असफल भएको अवस्थामा काङ्ग्रेस आउने अहिलेसम्मको वातावरण छ, त्यसले केवल असफलतालाई मात्रै निरन्तरता दिन्छ। व्यक्ति परिवर्तनबाट मात्र अहिलेको समस्या समाधान हुँदैन। यो वास्तविकतालाई दृष्टिगत गर्दै वैचारिक रूपमा काङ्ग्रेस कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता राप्रपामा मात्रै छ। साङ्गठनिक दृष्टिकोणबाट पनि देशका सम्पूर्ण 753 र सङ्ख्यामा थोरै भए तापनि सम्पूर्ण 6743 वडामा राप्रपाको उपस्थिति र पहुँच। हामी अहिले कमजोर होला, तर हाम्रो उपस्थिति छ। यदि हामीले यसलाई सशक्त ढङ्गबाट जागृत तुल्याउन सक्यौँ भने हामीले अप्रत्याशित परिणाम दिन सक्छौँ। त्यसको निमित्त हामीमा सङ्कीर्ण व्यक्तिवादी सोचाइभन्दा पार्टीको बृहत्तर हितलाई, देशको हितलाई सोचेर हिँड्ने, आफूलाई केन्द्रबिन्दुमा होइन पार्टीलाई केन्द्रबिन्दुमा राखेर हिँड्ने र हरेक विषयलाई गुण र दोषको आधारमा छुट्याउने प्रवृत्ति र मानसिकता हुनुपर्दछ। अहिलेको अवस्थामा अब राप्रपाले कुनै अरू पार्टीको पुच्छर समातेर होइन, विगतमा हामीले धेरै पटक कहिले काङ्ग्रेसको कहिले कम्युनिस्टको पुच्छर समाउने प्रयास गर्यौँ। अब काङ्ग्रेस र कम्युनिस्टको पुच्छर समाएर होइन, हामीले आफ्नै शक्तिको आधारमा अगाडि बढ्ने दृढताका साथ अघि बढ्नु पर्दछ। अब हामीले समय लाग्न सक्दछ, केही व्यक्ति मन्त्री हुने अथवा मन्त्री पठाउने उद्देश्यका लागि होइन, राप्रपाकै नेतृत्वमा सरकार बनाउने दृढताका साथ हामी अघि बढ्नुपर्छ। त्यो सम्भव छ। त्यसको निमित्त हामीले परस्पर सद्भाव राखेर काम गर्नु पर्दछ। एकले अर्कालाई छिर्के लगाउने ढङ्गबाट होइन। विगतमा हामीले प्रमाणित गरेका छौँ, शून्यबाट अघि बढ्दै देशको तेस्रो चौथो ठुलो शक्ति बनेका छौँ हामीले। त्यस कारणले गर्दा त्यो असम्भव छैन। आगामी महाधिवेशन यस दिशामा एउटा ऐतिहासिक कोसे ढुङ्गा हुनेछ। महाधिवेशनलाई समयमै सम्पन्न गर्ने क्रममा यहाँ विभिन्न जिल्लाका साथीहरू पनि म देखिराखेको छु। तपाईँहरूले पनि आफआफ्नो जिल्लामा तोकिएकै समयमा वडादेखि जिल्ला तहसम्मको कार्यसमिति गठन गर्ने र सक्रिय सदस्य बनाउने जिम्मेवारी पुरा गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। मेहनत गर्नुपर्दछ, असम्भव छैन। हामीले वैशाख महिनामा अधिवेशन सम्पन्न गर्नु जरुरी छ। वैशाखमा सम्पन्न गर्न सकेनौँ भने त्यसपछि बर्खा सुरु हुन्छ। बर्खा सकिँदा नसकिँदै चाडबाड सुरु हुन्छ। चाडबाड सुरु हुँदा नहुँदै स्थानीय चुनाव हुन्छ को सुरुवात हुन थाल्छ। आगामी वैशाखमा, यो वैशाख होइन, 78 साल वैशाखमा होइन, 79 साल वैशाखमा स्थानीय चुनाव हुन्छ। त्यो स्थानीय चुनावको निमित्त अहिलेदेखि कम्तीमा एक वर्ष हामीले तयारी गरेनौँ भने पहिलेको जस्तै परिणाम आउन सक्दछ। पार्टी एक ठाउँमा जम्मा हुँदैमा आकाशबाट भोट खस्ने होइन। पार्टी एक भएको त तपाईँको एक वर्ष भयो। हामीले कतिवटा गाउँपालिका र नगरपालिका वा वडामा पार्टी एक भएको हुनाले निश्चित रूपले जित्छौँ भनेर भन्ने कतिवटा वडाहरू छन्, कतिवटा गाउँपालिका छन्। त्यसका निमित्त हामीले कमसेकम वातावरण तयार भएको छ, एकताले त्यो सन्देश दिएको छ। तर हामीले मेहनत नगरिकन तिनवटा नेता एकै ठाउँमा छँदैछौँ, पार्टी एकै छौँ भनेर हुँदैन। त्यसको निमित्त हामीले धेरै ठुलो मेहनत गर्नुपर्दछ। त्यो मेहनत गऱ्यौँ भने हामीले स्थानीय चुनावमा राम्रो परिणाम ल्याउन सक्छौँ। स्थानीय चुनावमा राम्रो परिणाम आउन सकेन भने संसदमा हामीलाई कसैले पत्याउँदैन, त्यो पुच्छर समाउने ठाउँ पनि हामीले पाउँदैन। आफ्नो खुट्टामै उभिने हो भने हामीले मेहनत गरेर स्थानीय चुनावमा सम्मानजनक जित्नुपर्छ। त्यो सम्मानजनक जितको आधारमा हामीले आगामी संसदको चुनावमा सफलता हासिल गर्न सक्छौँ। यसको निमित्त तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्नको निमित्त यो गतिहीन अवस्था धेरै लामो समय राख्नुहुन्न। एक वर्ष हामीले गुमाइसक्यौँ। यो गतिहीन अवस्थाबाट मुक्तिको निमित्त पनि अधिवेशन आवश्यक छ। त्यसको लागि तपाईँहरू यहाँ धेरै पार्टीका साथीहरू जिल्ला जिल्लाबाट आउनुभएको छ। यो सन्देश लिएर जानुहोस् र युद्ध स्तरमा अधिवेशनको तयारी गर्नुहोस्। तपाईँहरूसँग फेरि वैशाखमा महाधिवेशनमा भेट हुनेछ। म टुकनलाई अन्तमा फेरि एकपटक यो धेरै नै महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूले जति मेहनत र सफलता हासिल गर्यौँ भन्ने ठान्नु भएको छ, त्योभन्दा धेरै गुणा तपाईँहरूले काम गर्नुभएको छ। यो सजिलैसँग प्राप्त हुने कुरा होइन। हिक्मतजी लगायत तपाईँहरूका टिमले कतिको अपमान सहनु पर्यो होला, कतिको चाहिँ विरोध सहनु पर्यो होला, कति दुःख कष्ट सहनु पर्यो होला यो अवस्थामा आइपुग्नको निमित्त भन्ने कुरा म सहजै बुझ्न सक्दछु। त्यसर्थ यो तपाईँहरूको जुन उत्साह साहस छ त्यसमा कति पनि विचलित नभइकन थप ऊर्जाका साथ यो महाधिवेशनलाई एउटा निर्णायक रूपमा सम्झेर आगामी महाधिवेशनसम्ममा टुकनलाई अहिलेका प्रमुख ट्रेड युनियनहरूमध्ये एउटा बनाउनको निमित्त तपाईँहरूलाई आग्रह गर्दछु, शुभकामना दिन चाहन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।